सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ नगेन्द्र आले मगर। म चाहिँ जिल्ला हुलाक कार्यालय गोर्खामा नायब सुब्बा पदमा कार्यरत छु। मेरो घर चाहिँ यहीँ गोर्खा नगरपालिका वडा नम्बर 4 मा पर्दछ।
सम्पूर्णमा नमस्कार। मेरो नाम सुरेश राज बस्नेत, घर भेरी नगरपालिका 2 जाजरकोट, हाल जिल्ला हुलाक कार्यालय गोर्खामा खरिदार पदमा कार्यरत छु।
2 वर्ष भयो कार्यरत।
सम्पूर्णमा नमस्कार, नाम हिमलाल ढुङ्गाना।
हुलाकले पाँचवटा काम गर्छ। गोश्वारा हुलाकबाट चाहिँ उहाँले आफ्नो प्रस्तुतिको क्रममा पनि केही भन्नुहुन्छ। वैदेशिक हुलाक सेवाको विनिमय कार्यालय भनेको विदेशको हुलाक यता पठाउने, यताको हुलाक वस्तु लगेर विदेश पठाउने।
हाम्रो सेवा भनेको जनमुखी नागरिक मैत्री हुनुपर्छ। कस्टमरलाई चाहिँ अथवा सेवाग्राही भनौँ हामीले, सेवाग्राहीलाई चाहिँ पहिलो फर्स्ट प्रायोरिटीमा राखेर हामीले चाहिँ सेवा प्रदान गर्ने।
है। हजुरबुवाहरू अझ जिजु हजुरबुवाको पालादेखि काम गरिरहेको, कन्टिन्युस काम गरिरहेको एउटा इन्स्टिट्युसन हो यो।
बेलामा चाहिँ हाम्रो अरू बाहिरी जिल्लाबाट आउने डाक थैला तथा हाम्रो आन्तरिक डाक थैला पनि समयमै प्राप्त नहुने क्या, पठाएको छ 1 गते आइपुग्छ यहाँ 7 गते। अब त्यो डाक थैलाको हामीले ट्र्याकिङ गऱ्यो भने पो त्यहाँभित्रको चिठीपत्रहरू हामीले छिटो छरितो प्राप्त गर्न सक्छौँ। त्यही प्रसङ्गमा के गर्दा चाहिँ ठिक हुन्छ भनेर साथीहरूसँग छलफल गर्दाखेरि यो आइडिया चाहिँ निस्केको हो, जसले गर्दा हामीलाई जिल्ला हुलाकमा धेरै सजिलो भएको छ। जस्तो उदाहरणको रूपमा हाम्रो काठमाडौँमा छ, काठमाडौँबाट डाक थैला आउँछ, त्यहाँ 21 गते प्राप्त भएको छ, तर त्यो चाहिँ 19 र 18 गतेको प्राप्त भएको।
देखिन्थ्यो। फाइनल डेलिभरी जनाउने गर्दा चाहिँ के देखियो भने हलकाराको नाममा खर्च पनि देखियो, हलकाराले वितरण गरेको मिति, समय, टाइमसहित अपडेट गरेको देखियो। त्यो भएर फाइनल डेलिभरी गर्नुका तीनवटा मुख्य यसका सबल पक्ष तीनवटा रहेछ। एउटा चाहिँ के रहेछ भने कार्यालयको हकमा चाहिँ फाइनल डेलिभरी जनाउने गरियो भने हुलाक वस्तु हाम्रो हलकाराको नाममा खर्च गरियो, त्यो त डेलिभरी भएको होइन, हलकाराले झोलामा राखेको पनि हुनसक्छ, लामो समय थन्काएको पनि हुनसक्छ, डेलिभरी कति टाइममा गर्यो त्यो पनि थाहा भएन।
भविष्यसम्म राख्नुपर्छ, सुरक्षित राख्नुपर्छ भन्ने हेतुले यस्तो च्यातिएको भेटिएको थियो, त्यसलाई चाहिँ कभर गरेर यत्तिको राम्रो बनाइएको छ। त्यस्तै गरी यसलाई चाहिँ।
जिल्ला हुलाक कार्यालय गोर्खाबाट आजको कार्यक्रममा एकदमै सक्रिय सहभागिता जनाउनु पर्नु भएको साथै मतमा साँच्चै धेरै सहयोग गर्नु भएको गोर्खा जिल्ला हुलाक कार्यालय गोर्खाका नायब सुब्बा नगेन्द्र आले मगरलाई म निम्त्याउन चाहन्छु।
भिडियो छ, फोटो खिच्नु।
हुलाकी प्रदीप कुमार कामी, हलकारा मनोज वस्ती।
हामीले चाहिँ हाम्रो कार्यक्षेत्रमा चाहिँ आजको तालिम पश्चात एउटा परिवर्तनको झिल्को चाहिँ बाल्ने प्रयास गरौँ। यति भन्दै चाहिँ आज प्रशिक्षण प्रदान गर्नुहुने सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सम्पूर्ण सहभागिताको लागि सक्रिय सहभागी जो हुनुभयो।
कस्तो सम्मान थियो हुलाकमा काम गर्दा भने गर्व लाग्थ्यो मलाई। जिन्दगीमा कहिले पनि हलकाराभन्दा माथि जान्न भन्ने मान्छे हो म। बढुवा फारम कति वर्ष म भर्दै भर्दिनँ, मलाई हलकारा छोड्नै मन छैन। सम्मान थियो, इज्जत थियो। दिनभरि पसिना बगाएर घरमा गएर मिठो नमिठो खाँदाखेरि मजासँग निद लाग्थ्यो, खुसी लाग्थ्यो। गीत गाउँथे, चिठी आएन भन्दै हुलाकी दाई भन्थे। तर अहिले चाहिँ त्यही हुलाक चाहिँ कता गयो कता गयो, के भयो के भयो, मैले जानिनँ, अरूले जानेन। तर मलाई लाग्छ अझै पनि हुलाकलाई चाहिँ पहिला जस्तै हुलाक बनाउन सकिन्छ। म त सक्छु जस्तो लाग्छ। मेरो पोस्टम्यान एरिया चाहिँ पोखराको सबभन्दा ठुलो वार्ड नम्बर 17 र आधा 17 आधा 7 छ। छातीमा हात राखेर मैले दिनभरि, मेरो आफ्नै बाइक छ, मैले दिनभरि चिठी बाँड्ने भने पनि मेरो एरियामा मैले भ्याउँदिनँ, भ्याउँदै भ्याउँदिनँ।
मैले कतिचोटि भ्याउने प्रयास गरेँ, भ्याउँदिनँ, तर यसको अर्थ मैले हार पनि मानेको छैन। अरूले हुलाकलाई कसरी बुझे बुझेनन् मलाई थाहा छैन, तर म चाहिँ बुझ्छु क्या, म चाहिँ बुझ्छु। अनि यस्ता तालिम गोष्ठीहरू चाहिँ आवश्यकता छ। मलाई झकझगाउँछ कहिले कहिले, दिक्क लाग्छ, वाक्क लाग्छ, गाली गर्न मन लाग्छ, रिस उठ्छ, तारो तान्छ, तर यस्ता गोष्ठीहरूले मलाई मनोबल बढाउँछ, काम गर्ने जोसहरू बढाउँछ र जागर बढाउँछ। अझै पछि पर्दिनँ, अझै गर्छु, अझै गर्छु, म चाहिँ गर्छु क्या, यो प्रेरणा चाहिँ मैले पाउँछु। Thank you so much हाम्रो विभागको सरहरूलाई, जिल्ला हुलाक कार्यालयलाई फेरि पनि यो मौका दिनुभयो। अलिकति सुस्ताएको जस्तो लाग्थ्यो, फेरि नयाँ चाहिँ ऊर्जा थपियो जस्तो लागेको छ। यहाँ सिकेका कुराहरूलाई म भ्याएसम्म मेरो व्यवहारमा उतार्ने प्रयास गर्नेछु र अरू साथीहरूलाई पनि यसको बारेमा चाहिँ जानकारी गराउनेछु र आगामी दिनहरू पनि यस्ता कार्यक्रमहरू भइरहन्, हामीले केही कुराहरू सिकिरहन पाऊँ र हाम्रो हुलाकलाई फेरि पहिला जस्तै चाहिँ हुलाक देख्न पाइयोस्, सुन्न पाइयोस्। जय हुलाक। हस्, धन्यवाद।
एक मिनटमै सघाउन चाहन्छु। आजको यो मैले चाहिँ सम्बोधनलाई चाहिँ यथास्थानमै राख्न चाहन्छु, किनभने अब समय पनि हामीसँग धेरै छैन। आजको यो हुलाक वस्तुको प्रयोग सम्बन्धी तालिम कार्यक्रममा हुलाक सेवा विभागको आयोजनामा हामीले जिल्ला हुलाक कार्यालय गोर्खाको समन्वयमा गर्ने मौका दिनुभएकोमा हुलाक सेवा विभागलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा कार्यक्रम सञ्चालक हाम्रो हुलाक सेवा विभागका शाखा अधिकारी श्री किशोर सरले पनि सचिन सर र मलाई चाहिँ समय समयमा चाहिँ एकदमै कार्य जिल्ला हुलाक कार्यालय गोर्खामा आएर तपाईँहरूले चाहिँ कार्यको चाहिँ छनौट गर्नुभएको र हामीले सहयोग गर्ने मौका दिनुभएकोमा हुलाक सेवाप्रति चाहिँ जिल्ला हुलाक कार्यालय गोर्खा एकदमै मुरी मुरी आभार प्रकट गर्न चाहन्छौँ। त्यसको लागि सम्पूर्ण साथीहरूले जोरदार ताली पनि बजाइदिन अनुरोध गर्न चाहन्छु। यो अवसर दिनुभएकोमा हाम्रो जिल्ला हुलाक कार्यालय गोर्खाबाट एउटा सानो मायाको चिनो हामीले उपलब्ध गराउन लागिरहेका छौँ। यो सानो मायाको चिनो उपलब्ध गराइदिनु हुनको लागि हाम्रो जिल्ला हुलाक कार्यालय गोर्खाका हुलाक अधिकृत विनोद सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब सर्वप्रथम आजको यो कार्यक्रमको चाहिँ मुख्य प्रशिक्षक गोश्वारा हुलाक कार्यालयबाट मुख्य प्रशिक्षकको जिम्मेवारीमा आउनुभएको सर श्री देबनिधि लोहनी सरलाई सानो गोर्खाको मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी सानो मायाको चिनो उपलब्ध गराइदिनु हुनको लागि अनुरोध गर्दै अब क्रममा चाहिँ हुलाक सेवा विभागका शाखा अधिकारी श्री किशोर बिश्वकर्मा सरलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यस्तै गरी मायाको चिनो उपलब्ध गराइदिनु हुनको लागि अनुरोध गर्दै अब हुलाक सेवा विभागको हाम्रो चाहिँ निर्देशक श्री ध्रुबराज सरलाई चाहिँ मायाको चिनो हस्तान्तरण गर्न अनुरोध चाहन्छु। जोरदारको तालीले है, तालीले धेरै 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 धेरै।